तर यहाँनिर भन्दैछ, सम्बोधन गरिएको छ, मेरा पवित्र भाइ हो, जो चाहिँ स्वर्गीय बोलावटमा बोलाइएको। हामी संसारको त्यो पुरस्कार पाउनलाई बोलाएका व्यक्तिहरू होइनौँ। हामी संसारबाट इनाम पाउनलाई बोलाएका व्यक्ति होइनौँ। अहिले धेरै मान्छेहरू सेवकाई गर्छन्, उनीहरूले फेसनको रूपमा गरिरहेका हुन्छन्। अहिले तपाईँले हेर्नुहुन्छ भने उनीहरू फेसन गर्छन्, उनीहरू सेवकाई गर्नको लागि के गर्छन्, ओहो मैले यो पाएँ भने म त्यो गर्छु, उनीहरू देखाउनलाई, उनीहरू अरूलाई इम्प्रेस गर्न सेवकाई गरिरहेका छन्। तर बाइबलले भन्छ, स्वर्गीय बोलावटमा बोलाएका मेरा पवित्र भाइ हो, कसैलाई पनि होइन, तर महान पुजारी येशूलाई विचार गर। आमेन। अहिले तपाईँ जानुहोस् विभिन्न कन्ट्रीमा, मान्छेले कस्तो विचार गर्छ, यो कस्तो व्यक्ति छ, तपाईँले मलाई विचार गर्नुभएको छ, यो भाइ कस्तो व्यक्ति हो, यसको जीवन कस्तो छ, अनि म हेरेर अगाडि बढ्छु। अनि हामी कति पास्टरले देख्छौँ, यो पास्टर कस्तो छ, हामी मण्डलीका पास्टरलाई फलो गर्छौँ, ओ यो पास्टरको रहनसहन कस्तो छ, कतिजना श्रीमती बिहे गरेको छ, कुन कुरामा चुकेको छ, मजाले हामी विचार गर्छौँ। अनि उसको जीवनलाई देखेर हामी डिस्करेज हुन्छौँ, हामी ब्याकस्लाइड हुन्छौँ। अनि बाइबलले भन्छ, येशूलाई विचार गर एकचोटि। के येशू त्यस्तै हुनुहुन्छ कि उहाँ बेग्लै हुनुहुन्छ? जब मैले मेरो जीवनमा सेवकाईको घरले अगाडि बढेँ, मभन्दा अगाडि जसले विश्वास गरेको व्यक्तिहरू थियो, तिनीहरूको जीवनले जहाँको त्यही छ। किन भन्दा तिनीहरूले कहिले पनि येशूलाई विचार गरेन, तिनीहरूले सधैँ नै पास्टरलाई विचार गरे, तिनीहरूले सधैँ नै मण्डलीको अगुवालाई विचार गरे, अनि तिनीहरूले सधैँ नै मान्छेको क्यारेक्टरलाई विचार गरे, तर कहिले पनि येशूलाई विचार गरेन। अनि पावलले यहाँनिर सम्बोधन गरेर, हे मेरा पवित्र भाइ हो, येशूलाई विचार गर। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँले येशूलाई राम्रोसँगले चिन्नु भएको छ? सामरी स्त्रीले भन्छ, येशूले जवाब दिनु सामरी स्त्रीलाई, यदि तिमीले मलाई चिनेको भए तिमीले मसँग उल्टै जीवनको पानी माग्ने थियो, जुन चाहिँ कहिले पनि सिद्धिँदैन। जब येशू ख्रीष्टको भेट सामरी स्त्रीसँग हुन्छ, हो तपाईँको भेट अगाडि भइसकेको छ, तपाईँ वार्तालाप गरिसक्नु भएको छ। सामरी स्त्री जो चाहिँ येशूसँग फेस टु फेस बात गरिरहेको थियो, उसले येशूलाई चिनिरहेको थिएन। कसरी म तपाईँलाई पानी दिउँ, मसँग त उ गर्ने भाँडो पनि छैन। येशूले भन्नुहुन्छ, यदि तिमीले मलाई चिनेको भए, के तपाईँले यसलाई चिन्नु भएको छ? एकचोटि तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्। लुकाको पुस्तक 18 अध्यायमा त्यो व्यक्ति धेरै धनी थियो, धेरै धनी थियो, अनि उदास भयो भन्छ। उदास भएर येशूले त भन्नुभयो मेरो पछि लाग, तर ऊ पछि लागेन, ऊ आफ्नै बाटो फर्केर गयो। येशूसँगको भेट एउटा धनी व्यक्तिसँग जो चाहिँ परमेश्वरको वचन सबै मानेर हिँड्थ्यो, तर ऊ फेरि ब्याकस्लाइड भएको छ। तपाईँसँग फेरि म अर्को भेट गराउन चाहन्छु जो चाहिँ जखायस हो। तपाईँ 19मा आउनुहोस्, ध्यान दिनुहोस्। यहाँ पनि एकजना धनी व्यक्ति छ जसको नाम हो जखायस। अनि बाइबलले भन्छ ऊ चाहिँ फेरि पापी मानिस थियो। अगाडिको मानिस तपाईँले देख्नुहुन्छ धनी थियो, अब वचन पनि पालन गरेको थियो, उसको नजरमा ऊ एकदमै धर्मी थियो। कतिपय हामी हाम्रो नजरमा धर्मी हुन्छौँ, तर येशूको नजरमा हामी कस्ता हुन्छौँ? अब यहाँ जखायस पापी थियो, धनी थियो, प्रमुख मानिस थियो। उसको भेट अब येशूसँग भयो। जब उसको भेट येशूसँग भयो, उसले येशूलाई हेर्ने इच्छा गरे, कहाँ हुनुहुन्छ प्रभु? तर ऊ पुड्को भएको कारणले उसले येशूलाई देख्न सकेन। बाइबलले भन्छ यतिसम्म कि उसले परिश्रम गर्यो, ऊ अन्जिरको रुखमा चढ्यो। अनि जब ऊ चढ्यो, येशू त्यही बाटो भएर हिँड्दै आउनुहुन्थ्यो। येशूले उसलाई बोलाउनु भयो। ध्यान दिनुहोस्, अगाडि चाहिँ यहाँ धनी मान्छेले येशूलाई बोलाएको छ, प्रश्न गरेको छ, येशू के गर्नुपर्छ, what shall I do for the eternal life? तर यहाँनिर चाहिँ येशूले सोधिरहनु भएको छ, तिमी ओर्लेर आऊ, तिमी ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जब तपाईँ र म पापी किन नहौँ, तर यदि तपाईँ र मैले येशूलाई चिन्न चाहन्छौँ, येशूलाई चिन्ने तपाईँ र मेरो हृदय छ भने येशू भन्नुहुन्छ, आज मलाई तिम्रो हृदयमा बस्नु परेको छ। सुन्नुहोस्, यदि तपाईँ पापी हुनुहुन्छ भने, यस समय तपाईँ पापी हुनुहुन्छ भने तपाईँले अब येशूलाई चिन्ने विचार गर्नुहोस्, अनि येशू तपाईँको हृदयमा आउनुहुन्छ। ध्यान दिनुहोस्, अर्को कुरो, जब येशू उहाँको घरमा जानुभयो, जब येशू चाहिँ जखायसको हृदयमा आउनुभयो, अनि जखायसको हृदयमा जब येशू आउनुभयो, अनि जखायसले भन्छ, येशूले उसलाई भन्नु भएन, जखायसले भन्छ, प्रभु यदि मैले कसैबाट अन्यायपूर्वक, तपाईँलाई थाहा छ जब कर उठाइन्छ नि, त्यो समयमा रोमी शासकहरूले चाहिँ कर उठाउनेहरू चाहिँ लाई धेरैले नकारात्मक सोच्थे। किन भन्दाखेरि उनीहरूले चाहिँ चाहेको भन्दा बढी कर उठाइदिन्थे, त्यही कारणले मानिसहरू रिसाउँथे, उनीहरू चाहिँ डबल लिन्थे। त्यही कारणले यहाँ जखायसले भन्छ, हे प्रभु यदि मैले कोहीबाट अन्यायपूर्वक केही बढी ल्याएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिनेछु। त्यति मात्रै होइन, म मेरो सम्पत्तिको चाहिँ आधा भाग, सुन्नुहोस् है, आधा भाग म गरिबहरूलाई बाँडिदिन्छु। प्रभुले सोध्नु भएन, ए जखायस जाऊ तिमी आफ्नो सम्पत्तिको भाग बाँड। तर अगाडि प्रभुले कसलाई सोध्नुभयो? त्यो धनी व्यक्तिलाई सोध्नुभयो। के गर्यो उसले? उसले निराश भएर फर्केर गयो। तर जखायसले भन्छ यहाँनिर, हे प्रभु मैले यदि अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु र मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई बाँडिदिनेछु। प्रभुसँग दुईटा व्यक्तिको भेट हुन्छ। एउटा दुईटा व्यक्ति धनी धनी हो, तर तपाईँले विचार गर्नुहोस् येशू कोसँग बास गर्नुभयो? आज तपाईँहरू धेरैजना हुनुहुन्छ, तपाईँले येशूलाई कुन रूपमा लिनुभएको छ? सबैसँग येशूको भेट भएको छ, तपाईँको पनि भएको छ, मेरो पनि भएको छ। 2012 सालमा मेरो येशूको भेट भयो। थाहा छैन तपाईँको कति साल भेट भयो, थाहा छैन तपाईँ कति साल प्रभुसँग हिँड्नुभयो। म हिँडेको 5 साल कति हुँदैछ। तर no matter how long you have been walking with God, तर म्याटर त्यहाँ छ, के तपाईँले येशूलाई चिन्नुभएको छ? 3.5 वर्षसम्म 12जना चेलाहरू येशूको पछि हिँडि नै रहेको थिए, तर पनि उनीहरूले येशूलाई राम्रोसँग चिन्न सकेको थिएन। तर मात्रै घन्टा दुईजना चोर टाँगिएको छ येशूसँग, मात्र 3 घन्टा र चोरले येशूलाई चिन्छ। प्रभु म जान्दछु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अर्को चोरले चिन्दैन, तिमी बचाऊ आफूलाई। तर केही समय 3 घन्टाको समयमा यो चोरले भन्छ, प्रभु मलाई तपाईँको राज्यमा सम्झाउनुहोस्। येशूले भन्नुहुन्छ, तिमी आज नै, not tomorrow, today itself you will be with me in heaven. आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। कतिको खुसीको कुरो। यदि प्रभुलाई चिन्नको लागि समय लाग्दैन प्रियहरू, प्रभुलाई चिन्नको लागि वर्षौँ लाग्दैन, तर कति व्यक्तिहरू वर्षौँ हिँडिरहेको हुन्छ, तिनीहरूले येशूलाई चिन्न सकेको हुँदैन। म तपाईँलाई आज यो कुराको प्रश्न गर्न चाहन्छु, येशूलाई चिन्नुहोस्। त्यो चोरले, त्यो पापीले केही घन्टामा येशूलाई चिन्यो अनि त्यही समय ऊ येशूसँग स्वर्गमा गयो। हालेलुया, कतिको खुसी कुरो हो। अनि जब येशूले पत्रुसलाई सोध्नुभयो, पत्रुस तिमी मलाई के भन्छौ? तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। पत्रुसले पनि बल्ल आएर येशूलाई चिनेको। के तपाईँले येशूलाई चिन्नुभएको छ? म अझै पनि प्रश्न सोध्न चाहन्छु। आज म तपाईँलाई यो बताउन चाहन्छु, के तपाईँले येशूलाई चिन्नुभएको छ? येशूले भन्नुहुन्छ, जसरी पावलले सम्बोधन गरेको छ, पवित्र भाइ हो। यदि तपाईँले यसलाई चिन्नुभएको छ भने यसुले तपाईँलाई रूपान्तरण गर्नुहुन्छ, यसुले तपाईँलाई ट्रान्सफर गर्नुहुन्छ। मैले तपाईँलाई अगाडि भने, त्यो झुसिने किरा चाहिँ सधैँ झुसिने हुँदैन, त्यो चाहिँ पुतली हुन्छ। हामी पनि एक समय झुसिने थियौँ, तर जब तपाईँले यसुलाई चिन्नुहुन्छ भने तपाईँ चाहिँ अब पुतली भएर उठ्नुपर्छ। यो मान्छे अर्कै भएको छ। No matter who you are, तर matter who you are in God. तपाईँ परमेश्वर तपाईँ को हुनुहुन्छ? अब जब तपाईँ येशूमा आउनुहुन्छ, दोस्रो कुरो तपाईँले आफ्नो सोचलाई बदल्नुहोस्। पहिलो नम्बर तपाईँले येशूलाई चिन्नुहोस्। अब येशूलाई चिनेपछि तपाईँले आफ्नो सोचलाई बदल्नुहोस्। व्यभिचार जब गरिन्छ अर्काको स्वास्नीलाई, त्यहाँ व्यभिचार भनिन्छ। तर येशूले यहाँ भन्दै हुनुहुन्छ, तिमीले अब सोच्यौ मात्रै भने त्यो व्यभिचार हो। सुन्नुहोस् है, सोच तपाईँले गर्नुभन्दा अगाडि तपाईँले सोच्नुपर्छ। म यो ठाउँमा छु, यो ठाउँमा आउनुभन्दा अगाडि मैले सोचेँ कि म यो गर्न सक्छु। फिलिपीको पुस्तकले भन्छ, येशू ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। त्यो सोचलाई तपाईँ लिनुहोस्। अब त्यो सोच जब तपाईँले बदल्नुहुन्छ अनि मात्रै तपाईँको जीवनमा प्रभुको काम हुन्छ। धेरैजना व्यक्तिले आफूलाई गरिब सोचिरहेको हुन्छ। पहिलो पत्रुस 2:9 भन्छ, अब तिमीहरू चाहिँ राजकीय पुजारी हौ, तिमीहरू चाहिँ पवित्र जाति हौ, तिमीहरू चाहिँ परमेश्वरको निजी प्रजा हौ। हालेलुया। अब हामी चाहन्छु व्यक्ति होइन, हामी राजा हौ। परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ राजकीय पुजारी हौ। तपाईँले आफूलाई के सोच्नुहुन्छ, तपाईँले आफूलाई जे सोच्नुहुन्छ तपाईँ त्यही व्यक्ति बन्नुहुन्छ। मैले तपाईँलाई आज फोकस गरेँ येशू ख्रीष्टलाई चिन्नुहोस्। त त्यस्तो व्यक्तिहरू थिए जो चाहिँ आफूलाई म यो भन्ठान्थे। त त्यस्तो चेलाहरू थिए जसले चाहिँ येशू ख्रीष्टलाई राम्रोसँगले चिनेकै थिएन। अनि हुनसक्छ हामी पनि त्यस्तै व्यक्ति छौँ कि कतै हामीले येशूलाई चिन्न सकेको छैनौँ कि? के तपाईँले येशूमा 100% विश्वास गर्न सक्नुहुन्छ? अयुब जसले अन्तिम घडीमा येशूलाई विश्वास नै गरिरहे, किनभने उसलाई थाहा थियो who is he, who is Jesus Christ। जब तपाईँलाई थाहा हुन्छ नि को हुनुहुन्छ उहाँ भनेर, तपाईँले आफ्नो लाइफ पनि उहाँलाई सेक्रिफाइस गर्न सक्नुहुन्छ। तर तपाईँलाई अहिले हामी सेवकाईमा तपाईँ यहाँ आउनुभयो, किन आउनुभयो? तपाईँलाई थाहा छ who is Jesus Christ। तपाईँलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ, त्यही कारण तपाईँ यहाँ हुनुहुन्छ। होइन भने तपाईँ आफ्नै काममा तपाईँ लडबडिरहनु भएको हुन्थ्यो। अब यहाँ तपाईँले देख्नुहुन्छ अयुब, जसको सबै कुरा सकियो, जसलाई घाउै घाउ। हामी अनुहारलाई माया गर्छौँ, तपाईँको अनुहार कति राम्रो, तर त्यो अनुहारमा तपाईँको दाग आयो भने तपाईँ के भन्नुहुन्छ? अनुहारमा हेरेर आफूले दोष दिनुहुन्छ, के भएको यो मेरो अनुहार, किन यस्तो भएको मेरो अनुहार? आफूले तपाईँ के भन्नुहुन्छ? दोष दिनुहुन्छ, मसँग त पैसा पनि छैन। जब तपाईँले अरूलाई हेर्नुहुन्छ, उयो व्यक्ति त कति राम्रो लाएर हिँड्दैछ, मसँग त्यो पनि छैन। अब तपाईँले अरूसँग तपाईँ कम्पेयर गर्नुहुन्छ, तर तपाईँलाई म बताउन चाहन्छु, यहाँ अयुब यस्तो व्यक्ति थियो जोसँग केही पनि थिएन, तर उसँग एउटै कुरो थियो, उसलाई थाहा थियो who is Jesus Christ। उसलाई एउटा मात्रै कुरा थियो, येशू ख्रीष्ट को हुनुहुन्छ। त्यही कारणले अन्तिममा भन्छ, म रित्तै आएँ, म रित्तै जान्छु, किनभने मसँग केही पनि छैन यहाँबाट लानलाई, अनि मैले केही पनि लिएर आएको थिइनँ, तर मसँग एउटै कुरो छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। एलियाले एउटै कुरो भन्छ, जब एलियाले भन्छ, अरे 4000 भन्दा बढी मेरो सबै मेरो अगमवक्ताहरू मारिए, जब ऊ लडाइँमा थियो, मसँग त केही पनि छैन प्रभु, म त एक्लो छु अब यहाँनिर। कतिपय हामी पनि त्यस्तै हुन्छौँ, सेवकाईमा म एक्लै छु। तर परमेश्वर उसलाई भन्नुहुन्छ, त्यसो नसोच छोरा, त्यसो नसोच, त जस्तै अरू धेरै व्यक्तिहरू छ। तपाईँलाई थाहा छ, एलिया त जिउँदै स्वर्गमा उठाइलगेको छ। हालेलुया। किनभने यस एलियालाई थाहा थियो who is Jesus Christ, येशू ख्रीष्ट को हुनुहुन्छ, उसलाई राम्रोसँग थाहा थियो। त्यही कारणले उसले अगमबानी गरि नै रह्यो, गरि नै रह्यो, ऊ भिडी नै रह्यो, उसले कहिले पनि हार खाएन। दाउदलाई हेर्नुहोस्, जसले आफ्नो बाउले उसलाई त्यागेको थियो, यो त भेडा बाख्रा चराउने कहाँ यो अभिषेक हुनसक्छ र? उसको दाजुहरू आर्मी पुरा ट्रेनिङ गरेको, उता भेडा गोठाला, हे त कहाँ आएको यहाँनिर, किन यहाँ मर्नु आएको त, किन यहाँ काल खोज्दैछस्, जा घरमा गएर भेडा बाख्रा चरा। तर दाउदले भन्छ, के भन्छ, मलाई एउटा कुरा थाहा छ, who is Jesus Christ। Hallelujah. जब ऊ लडाइँमा उत्रिन्छ, अरे आर्मीहरूले पनि नसकेको लडाइँ उसले लड्छ अनि भन्छ, के भन्छ, थाहा छ तिमीसँग मसँग लड्न आउँदैछौ, तिमीसँग विभिन्न किसिमको वस्त्रहरू छन्, तिमीसँग विभिन्न किसिमको हतियारहरू छन्, तर मसँग एउटै कुरो छ, मसँग मेरो जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। उसलाई एउटै कुरा थाहा छ, उसँग केही पनि छैन। साउलले त उसलाई वस्त्र दिएको थियो, त्यही पनि सबै कुरा लाउनको लागि जब उसले त्यो वस्त्र लाउँछ ऊ हिँड्नै सक्दैन, किनभने उसलाई त्यो कुराको अभ्यास नै भएको थिएन। अनि उसले सोच्छ, मलाई थाहा छैन यो कुन वस्त्र हो, म यो लड्न सक्दिनँ, तर मलाई एउटै कुरा थाहा छ, मलाई त येशू ख्रीष्ट थाहा छ, म यो वस्त्र बिना नै लडाइँ गर्न सक्छु। उसले 5वटा मात्रै ढुङ्गा टिपेर हिँडेको छ। हालेलुया। अनि बाइबलले भन्छ उसले गोलियतलाई मारेको छ। आमेन। उसलाई एउटा कुरा थाहा थियो, उसलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ, who is God। अब्राहमले जब बलिदान गर्नुभन्दा अगाडि, इसहाकलाई बलिदान गर्नुभन्दा अगाडि अब्राहमले भनेको छ, ए त यी बस, म फर्केर आउँछु। अनि जब अब्राहमलाई अगाडि थाहा थियो परमेश्वर चाहिँ को हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, अनि परमेश्वर चाहिँ जुटाउनेलाई परमेश्वर हुनुहुन्छ। हालेलुया। जब अब्राहमले बलिदान गर्नुभन्दा अगाडि परमेश्वर भन्नुहुन्छ रोक, बलिदान परमेश्वर जुटाउनुहुन्छ। किन? किनभने अब्राहमलाई थाहा थियो परमेश्वर चाहिँ को हुनुहुन्छ। के तपाईँलाई थाहा छ परमेश्वर को हुनुहुन्छ? यदि तपाईँलाई थाहा छ परमेश्वर को हुनुहुन्छ भने मलाई विश्वास छ तपाईँले तपाईँको मृत्यु नआइन्जेलसम्म उहाँको सेवा गरि नै रहनुहुन्छ। मैले सबै कुरा छोड्दै आएँ, मैले प्रेसमा 4 वर्ष काम गरेँ, तर मलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ, त्यही कारणले मैले प्रेस पनि छोडेँ, मैले कम्प्युटर टिचिङ छोडेँ, मैले दोकान खोलेँ, मैले दोकान पनि छोडेँ। हो, मैले बाइक किनेँ, म साथीहरूसँग हिँडेँ, मैले बाइक पनि छोडेँ, तर म आजसम्म केही पनि छैन मसँग। म एक्लै गएर इन्डियामा गएर म पढिरहेको छु, कोही पनि छैन त्यहाँनिर, किन म गरिरहेको छु? मलाई थाहा छ एउटा कुरो, परमेश्वर को हुनुहुन्छ। हालेलुया। तर मलाई उनीहरू को मलाई थाहा छैन, तर येशू ख्रीष्ट को हुनुहुन्छ मलाई थाहा छ। हालेलुया। त्यही कारणले गर्दाखेरि उनीहरूले धोका दिए पनि मलाई येशू ख्रीष्टले कहिले पनि धोका दिनुहुन्न, मलाई अरूबाट उहाँले जुटाइरहनु भएको छ, किनभने I know who God is। त्यही कारणले मलाई थाहा छैन मेरो साथीहरू को छ, धोका पनि दिन सक्छ। मसँग हिँड्ने सबैजनामा विश्वास गर्न सक्दिनँ, मसँग हिँड्ने सबै साथीहरूमा विश्वास गर्न सक्दिनँ। उनीहरूले धोका दिन्छ, उनीहरूले वादा गर्छ, म तिमीहरूलाई दिन्छु, म गर्छु, म तेरो लागि ज्यान दिन्छु। हो, हामी विश्वास गर्छौँ, तर तपाईँलाई थाहा हुँदैन त्यो व्यक्ति कस्तो हुन्छ, तपाईँलाई थाहा हुँदैन, विश्वास नगर्नुहोस्, उसको रूप बदलिन सक्छ। कतिजना ब्रेकअप भएको थाहा छैन तपाईँलाई। तपाईँको गर्लफ्रेन्ड, तपाईँको बोयफ्रेन्डलाई पनि तपाईँले विश्वास नगर्नुहोस्, तपाईँलाई थाहा हुँदैन उनीहरू कस्तो हुन्छ। तिनीहरू डिभोर्स पो दिइरहेको हुन्छ, अब 2-3 वर्ष उनीहरू मान्छ डिभोर्स दिइरहेको हुन्छ। कतिजना बोयफ्रेन्डले त गर्लफ्रेन्डलाई ब्रेकअप दिइरहेको हुन्छ। अनि सोध्नुपर्छ कतिजना ब्रेक भयो, 4-5जना ब्रेक भयो भन्छ।
अब थाहा नै हुँदैन को तिनीहरू, उनीहरूको रूप नै थाहा हुँदैन। अनि पछि गएर उनीहरू धोका खान्छ, मैले त धोका खाएँ नि हो, मैले त बित्थामा बिहे गरेँ नि हो, म त डिभोर्स गर्छु। थाहा हुँदैन मान्छे कस्तो हुन्छ, थाहा हुँदैन पैसा कस्तो हुन्छ। पैसाले कतिलाई के भन्नु डुबाएको छ, कतिले एक्सिडेन्ट गराएको छ। तर म तपाईँलाई आज एउटै कुरो मात्रै फोकस गर्न चाहन्छु, तपाईँले एउटै कुरो मात्रै थाहा गर्नुहोस्। अनि उहाँ चाहिँ भन्छ, उहाँमा चाहिँ सत्य छ, उहाँमा चाहिँ जीवन छ, उहाँ चाहिँ त्यो बाटो हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि तपाईँलाई म बताउन चाहन्छु, उहाँलाई थाहा गर्नुहोस्। अनि पावलले अन्त्यमा यही भन्छ, हे मेरा पवित्र भाइ हो, विचार त गर यसुलाई एकचोटि, उहाँ कति भला हुनुहुन्छ। आज म यो ठाउँमा छु, मेरो सबै कुराहरू परिवर्तन भयो एउटै कुरोले गर्दाखेरि। येशू ख्रीष्ट को हुनुहुन्छ मैले थाहा गरेँ। हालेलुया। अनि म बताउन चाहन्छु, यदि तपाईँले येशू ख्रीष्टको थाहा गर्नुभएको छ भने नि, म तपाईँलाई एउटा लेखेर ग्यारेन्टी गर्छु, तपाईँ जस्ताको त्यस्तै बन्नुहुन्न, तपाईँ चाहिँ ट्रान्सफर्म हुनुहुन्छ, तपाईँ चाहिँ बदलिनुहुन्छ। किनभने बाइबलको सिद्धान्त चाहिँ वृद्धि हुने जाओ। हालेलुया। उत्पत्तिको पुस्तकमा परमेश्वरको अगमवाणी, परमेश्वरको यो वचन चाहिँ तिमीहरू चाहिँ अब वृद्धि हुँदै जाओ। त्यही कारणले गर्दाखेरि 2012 सम्ममा जोन सुब्बा चाहिँ अर्कै व्यक्ति थियो, जोन सुब्बा चाहिँ ड्रग एडिक्ट थियो, जोन सुब्बा चाहिँ विभिन्न किसिमको खानेकुरा थियो। जब उसले यसलाई थाहा गर्यो, अनि आज जोन सुब्बा चाहिँ अर्कै भएको छ। हालेलुया। जोन सुब्बा चाहिँ वृद्धि भएको छ, जोन सुब्बा चाहिँ अब बढेको छ। किन भन्दाखेरि जोन सुब्बालाई थाहा भयो, who is Jesus Christ. Amen. Who is Jesus Christ? आउनुहोस् हामी यसलाई थाहा गरौँ। अनि अन्तिममा म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँले यसलाई थाहा गर्नुभएको छ? चाहे तपाईँ अमेरिकामा जानुहोस्, चाहे अस्ट्रेलियामा जानुहोस्, चाहे विश्वको जुनसुकै कुनामा जानुहोस्, हो परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट 430 वर्षको त्यो बन्धनबाट छुट्याएर कनान देशमा दुध र मह बग्ने देशमा लानुभयो। तर तिनीहरूले गएर परमेश्वरलाई बिर्सियो अनि उनीहरू मूर्ति पूजातिर लाग्यो। हेर्नुहोस् त, परमेश्वरले कति बडो उपकार गर्नुभएको थियो, मन्ना दिनुभएको थियो, खानेकुरा दिनुभएको थियो, लाउने लुगा दिनुभएको थियो। जब तब उनीहरू प्रशस्तको देशमा पुग्यो, उनीहरूले परमेश्वरलाई बिर्स्यो भन्छ, अनि उनीहरू मूर्ति पूजातिर लाग्यो भन्छ। किन भन्दा उनीहरूले परमेश्वरलाई चिनेकै थिएन। उनीहरू त हिँडेको त थियो, हो जुटाउनु त भएको थियो, तर परमेश्वरलाई चिनेकै थिएन। तर एउटा व्यक्तिले चिनेको थियो, त्यो चाहिँ येशू। हालेलुया। येशूले अन्तिममा आएर भन्छ, के गर्छौ तिमीहरू मलाई थाहा छैन, तर मलाई एउटै कुरो थाहा छ, म र मेरो परिवारले चाहिँ परमेश्वरकै आराधना गर्छ। किनभने हामीलाई थाहा छ उहाँ चाहिँ को हुनुहुन्छ। तिमीहरूले थाहा गरेनौ, तिमीहरू गयौ। मत्ती 7:21। सबैले भन्छन् त्यो दिनमा, अन्तको दिनमा मलाई सबैजनाले आउनेछन् अनि भन्नेछन्, अनि सबैजनाले प्रभु प्रभु, के मैले तपाईँको नाममा भूत धपाइनँ र? के मैले तपाईँको नाउँमा चङ्गाइ गरिनँ र? अनि यसले भन्नुहुन्छ, तिमी को हौ? म तिमीलाई चिन्दिनँ। ध्यान दिनुहोस् है यहाँनिर, I don't know who you are. तिनीहरूले भन्छ, अरे प्रभु कस्तो चिन्नुहुन्न, म त तपाईँको नाउँमा मैले यत्रो ठुलो चिन्ह चमत्कार गरेँ, तपाईँको नाउँमा यत्रो ठुलो सेवकाई गरेँ, अनि तपाईँ भन्नुहुन्छ मलाई तपाईँ चिन्नुहुन्न। अनि तपाईँलाई बताउन चाहन्छु, यो कुनै पनि ठुलो कुरो होइन कि तपाईँ उहाँलाई कतिको चिन्नुहुन्छ, तर यो ठुलो कुरो हो कि उहाँले तपाईँलाई कतिको चिन्नुहुन्छ। मलाई मान्छे गएर देखाउनु छैन, म कति सेवा ठुलो गर्छु, कति म प्रभावकारी गर्छु, म देखाउनु छैन। तर परमेश्वर चाहिँ मलाई देख्नु पर्यो, म चाहिँ कस्तो गर्दैछु, भित्र बाहिर म कस्तो गर्दैछु, how I am doing. तपाईँ कस्तो गर्दै हुनुहुन्छ? तपाईँ यहाँ आएर पवित्र भएर बस्नुभएको छ, अब हालेलुया प्रेज the Lord. अब बाहिर गएर चाहिँ तपाईँ अब ढाक्छ र ढुस ढुस यता गर्दै हुनुहुन्छ, त्यो मलाई थाहा छैन। तर अन्तिममा परमेश्वरलाई थाहा हुन्छ, तिमी को म चिन्दिनँ। अन्त्यमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यसलाई चिन्नुहोस्, त्यस कारणले यसले तपाईँलाई चिन्नुहुन्छ। हालेलुया। तपाईँले फर्स्ट यसलाई चिन्नुहोस्, अनि अन्तिममा गएर यसले तपाईँलाई चिन्नुहुन्। यदि तपाईँले यसलाई चिनेन भने के भन्छ? सबैजना नरकमा हो प्रभु प्रभु भन्ने धेरै छन्। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभु प्रभु भन्ने धेरै छन्, तर सबै स्वर्गको राज्यमा प्रवेश गर्न के गर्ने छैनन्? पाउने छैनन्।